हामी चाहिँ वास्तवमा के हो भने यो हामी चाहिँ एकदम वैधानिक हिसाबले बसोबास गर्दै राज्यलाई कर तिरेर पूर्जाहरू भवन निर्माण सम्पन्न भएको सम्पूर्ण कागजातसहित बस्दै आएको बस्ती थियो पशुपति तिलगङ्गा B13 भनेर कोड गरिएको छ। त्यो बस्तीको बासिन्दा हौँ। अनि हामी र पशुपति विकास कोष चाहिँ पशुपति विकास कोषले जब 2053 सालमा गुरु योजना लिएर आयो, त्यो गुरु योजना लिएर आउँदाखेरि चाहिँ पशुपतिका विविध अन्य 6वटा बस्तीहरूसँगै हाम्रो बस्तीलाई पनि स्थानान्तरण गर्ने भनेर त्यस्तो गुरु योजनामा अङ्कित गरेर गुरु योजना प्रकाशित गर्यो। त्यो गुरु योजना अनुरूप नै 5वटा बस्ती अलरेडी स्थानान्तरण गरिसक्यो भने हामीलाई चाहिँ स्थानान्तरण गर्न बाँकी थियो र स्थानान्तरण हुने क्रममा विभिन्न सहमतिहरू भएका थिए र ती सहमति कार्यान्वयन नगरिकन चाहिँ हाम्रो बस्ती चाहिँ भत्काइदियो। त्यसैको त्यो बस्ती भत्काइदियो। यो बस्ती पनि कसरी भत्काइयो भन्दाखेरि चाहिँ अन्य सुकुम्बासी बस्ती भत्काउने क्रममा चाहिँ त्यो सुकुम्बासी भत्काएको मौका सुकुम्बासी बस्ती भत्काउने मौका छोपेको अवस्थामा चाहिँ यो पशुपति विकास कोषले चाहिँ तपाईँको प्रहरी प्रशासन लगाएर चाहिँ हाम्रो बस्ती जुन सुकुम्बासी बस्ती होइन, जसको लाल पूर्जा भवन निर्माण सम्पन्नको कागजातहरूदेखि लिएर सबै भएको बस्तीलाई पनि त्यही बस्ती सरह भत्काइदियो। यही भत्काइदिइसकेपछि चाहिँ अहिले हामी चाहिँ के गुरु योजना मान्दिनँ भन्नु पर्यो। गुरु योजना मान्दिनँ भन्दाखेरि बस्ती भत्काउनु पर्ने आधार केही पनि छैन पशुपति विकास कोषको। होइन, गुरु योजना मान्छु भन्यो भने त गुरु योजना अनुरूपको स्थानान्तरण हुनुपर्ने बस्ती हो, भत्काएर पछि स्थानान्तरण गर्ने होइन कि भत्काउनुभन्दा अगाडि नै स्थानान्तरण गरिसकेपछि मात्र बस्ती भत्काउने चाहिँ जुन गुरु योजनामै लेखिएको छ त्यो लेख्दा लेख्दै पनि पशुपति विकास कोषले चाहिँ स्थानान्तरण नगरिकन यो बस्तीलाई चाहिँ सुकुम्बासी बस्ती जस्तो अझ के अरे सरकारी जग्गा हटबिएर बसेको जनताहरू जस्तो गरेर हामीलाई भत्काइदियो। जबकि हामी लाल पूर्जा भएको यो हाम्रो जग्गा हो, यो सुकुम्बासी बस्ती होइन। यसरी गरिदिएको अन्याय गरेको छ। अब यो अन्याय गरेको पनि आज तपाईँले हेर्नुहुन्छ भने 75 दिन भइसक्यो है। अब हामीले चाहिँ नयाँ सरकार आएको छ, नयाँ सरकारलाई सहयोग समर्थन गर्नुपर्छ भन्ने हिसाबले शान्तिपूर्ण धरनामा बसिरहेको छौँ। तर बिस्तारै बिस्तारै चाहिँ धरना यो हाम्रो शान्तिपूर्ण धरनामा बस्ने जुन हाम्रो यो सहनशीलता चाहिँ बिस्तारै बिस्तारै टुट्न जाने अवस्थामा छ। हिजो भर्खर पनि यही विषयलाई लिएर पशुपति विकास कोषको परिषदको बैठक भएको थियो। अब यो बैठकबाट निष्कर्ष आउला भन्ने हामी सोचेर बसिरहेको थियौँ, तर यो बैठकमा पनि निष्कर्ष निक्लिसकेको छैन। अब पहिला हाम्रो बस्ती भत्काइयो, अब बस्ती भत्काइसकेपछि चाहिँ अब अहिले चाहिँ आएर चाहिँ हाम्रो यो कागजहरू जुन हामी बिच भएका सहमतिहरू, त्यो सहमतिहरूको बारेमा चाहिँ अब छलफल गर्ने भन्ने हिसाबले चाहिँ अगाडि बढ्न लागिरहेको छ। अब यसलाई कसरी लिने भनेर हामी नै अहिले एकदम अन्यलमा परेका छौँ। हामीले चाहिँ हिजोसम्म के सोचिरहेको थियौँ भने अब किनभने हामीसँग बकैदा भएका डकुमेन्टहरू छ, सम्झौता भएका कागजहरू छ, सम्झौता एउटा चाहिँ निर्वाचित मन्त्रीदेखि लिएर विभिन्न निकायका सम्पूर्ण आवश्यक 17वटा निकायका चाहिँ तपाईँको 17जना पदाधिकारीहरू बसेर सचिव सहसचिवहरू बसेर गरेको एउटा निर्णय हो। त्यो निर्णय अनुरूप नै हामीले बस्ती स्थानान्तरणको लागि सहमति जनाएको हो। अब त्यो निर्णयलाई पालना नगरिकन बस्ती भत्काइयो। अब बस्ती भत्काएर हामीलाई बेघर बनाएर चाहिँ अब बल्ल चाहिँ फेरि यो यसको बारेमा चाहिँ जाँचबुझ गर्ने अथवा चाहिँ यसको बारेमा चाहिँ फर्दर प्रोसेस चाहिँ के गर्न सकिन्छ भनेर जाने भन्ने चाहिँ उल्टो बाटो, मैले चाहिँ यसलाई उल्टो बाटो हिँडेको भन्छु। यो उल्टो बाटो हिँडेको अवस्था छ अहिले। सम्पूर्ण निकायहरूलाई एकदम ध्यान आकर्षण गराउँछौँ होइन। 75 दिनदेखि हामी यसरी यहाँ बस्नु परेको शान्तिपूर्ण वातावरण उस धरना लिइरहेका छौँ, तर अब 10 दिन मागिएको छ। अब अरू थप 10 दिनमा चाहिँ हामी यसको अर्को प्रोसेसमा जान्छौँ भनेर 10 दिन मागिएको छ। यो 10 दिन चाहिँ हामी यो शान्तिपूर्ण धारणालाई यथावत राख्छौँ, तर यो 10 दिनभित्रमा पनि भएन भने चाहिँ अब हामीले दोस्रो चरणको आन्दोलन गर्नको लागि चाहिँ विवश हुन्छौँ। दोस्रो चरणको आन्दोलन चाहिँ पक्कै पनि शान्तिपूर्ण चाहिँ हुँदैन। यसरी यहाँ बसेर शान्तिपूर्ण रूपमा अहिलेसम्म हामीले कुनै पनि कर्मचारीलाई काम गर्नलाई बाधा गरेको छैनौँ, कसैलाई रोकेका छैनौँ, केही गरेका छैनौँ। आफ्नो हिसाबले काम गर्नुहोस्, हामी यहाँ आफ्नो हिसाबले चाहिँ धरना दिन्छौँ। तपाईँलाई एउटा साङ्केतिक हिसाबमा चाहिँ तपाईँहरूले चाहिँ गलत गर्नुभएको छ है भनेर चाहिँ हामी देखाइरहेका छौँ भन्ने हिसाबमा मात्रै गइरहेका छौँ आजसम्मको दिनमा। तर अब यो अहिले 10 दिन मागिएको छ भन्ने बुझिन आइएको छ परिषदको हिजोको मिटिङमा। अब यो 10 दिनभित्रमा पनि केही निष्कर्ष आएन भने चाहिँ पक्कै पनि शान्तिपूर्ण आन्दोलन चाहिँ हुँदैन।